मेन कुरा चाहिँ यहाँको चाहिँ ठाउँ हेर्न सक्नुहुन्छ है, यहाँको ठाउँ अनि भ्यू यस्तो। यो डाँडा पुरै घुम्नुपर्छ, ऊ माथि देखियो नि डाँडा, माथिको भ्यू हेर्न सक्नु। हामी चाहिँ झर्दैछौँ है बिस्तारै, उता हेर्छौँ चाहिँ हिमाल है, यता त कस्तो जाडो छ है। हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आर्मी छु। नेक्स्ट डे नेक्स्ट भ्लग। आज चाहिँ म भन्दा नि हामी दुईवटा बाइकमा छौँ है। यता हाम्रो बाइकर्स सौगात भन्ने होइन, सायद चिन्नुभयो होला कतिपयले होइन। ऊ टिकटकमा नि अलिकति राम्रै भ्युज भन्दा भन भ्युज लाइक र भ्लग पनि उसले बनाउँछ है। अब पहिलेदेखि नै भिडियो बनाउँछु बनाउँछु भन्दाखेरि अस्ति एक महिना अगाडि चाहिँ उसले भ्लग बनाएको थियो, यता हाम्रो लमजुङको भ्लग हालेको थियो होइन। र उसले राम्रो माया सपोर्ट पायो तपाईँहरूको होइन। अब उसले अब आज पनि भ्लगै बनाएको होइन, यो भ्लगलाई नि उसलाई सपोर्ट गर्नु होला। अहिले हामी चाहिँ यहाँ लाइन चोकमा छौँ। आज हाम्रो राइड चाहिँ यता हामी देवचुली चितवनको टप ठाउँमा जाँदैछौँ होइन। अब यहाँबाट कति किलोमिटर छ भने सिजी त्यही 28-29 कति किलोमिटर छ है। अझै धेरै हो कि थोरै हो त्यो मलाई थाहा भएन होइन। अनि करिब यहाँबाट चाहिँ त्यही अन्दाज गरौँ है, 2-3, 2-2.5 घन्टामा, 3 घन्टामा राखिदिउँ न, केही भएन, 3 घन्टामा हामी पुगिन्छ होइन। अब सिजीबाट अलिकति अगाडि हो, त्यहाँबाट पछि अपरोड होला सायद होइन। अहिले हामी चाहिँ यहाँ चाहिँ पुलचोक आइपुग्यौँ है। हाम्रो बाइकर्स सौगात सब अगाडि पुगिसक्यो होइन एक्सरमा। आज चाहिँ हाम्रो दाजुभाइको चाहिँ मौका मिल्यो है भ्लग बनाउनलाई, एकदम खुसी लागेको छ है। हामी चाहिँ यता बुटोल जाने साइडतिर पर्छ है। आज चाहिँ धेरै पछि लङ राइड भन्न पऱ्यो। अब तिहार पनि लागे यस्तो प्याक छ है बजारतिर च्यापचुपे। हामी चाहिँ अब पुलचोकको पुलमा आइपुग्यौँ लाग्यौँ है। राइडमा नि यसो हान्नु पऱ्यो नि होइन। अनि त्यही हो, अब भिडियो चाहिँ तपाईँले सकेसम्म चाहिँ पुरा हेरिदिनु होला है। वाच टाइम चाहिँ मलाई पुऱ्याइदिनु होला। मैले यो जहिले पनि भन्नु नपर्छ यो कुराहरू तपाईँलाई होइन। अब यस्तो हुन्छ कि अलिकति भिडियोमा टाइम दिन सकेन भने चाहिँ अलिकति लाइक कमेन्ट भ्युज पनि आउँदैन है, कसैले पनि हेर्दैनन् भिडियो। अलिकति कन्टिन्यू दिन कोसिस गरिरहेको छु मैले होइन। अब हेरौँ के कस्तो हुन्छ। हामी चाहिँ अहिले पुलचोकको पुलमा छौँ होइन, नारायणी पुल, सरी पुलचोकको पुल भन्ने नि एउटै हो त, नारायणी पुल भनेर चिन्छ कि यसलाई चाहिँ होइन। भिडियो चाहिँ त्यति लामो नबनाऊँ होइन। यता अगाडि हाम्रो यता बाइकर सौगात छ होइन। नारायणी कस्तो खतरा बढिरह कि। हामी चाहिँ बिच बिचमा होइन राम्रो राम्रो क्लिपहरू क्लिक गर्छौँ होइन। अब त्यही हो, देवचुली भनेको एकदम राम्रो ठाउँ हो होइन। देवचुली सायद भ्लगरहरू कमै गएको छ है त्यो ठाउँमा चाहिँ। अब चाहिँ चिनाउनु पर्छ हामीले पनि, अब नचिनेको ठाउँ नदेखेको ठाउँलाई चाहिँ हामीले चिनाउने हो, हामी बाइकर्सहरूले चिनाउनु पर्छ है जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ, अब बिस्तारै बिस्तारै हाम्रो राइडहरू निस्किन्छ। अब जाडो महिनामा चाहिँ टाइम मिलाएर गर्न पर्छ। हामी चाहिँ यहाँबाट जाने रहेछ होइन, यता देवचुली। कस्तो झ्याप्प ल्याइदिएको फेरि यो बेलामा, कता कता है यस्तो छ अनि ठाउँै। मेरो अलिकति कन्फिडेन्ट कस्नु पर्ने रहेछ, मैले कसिनँ क्या। तर सजिलो त सजिलो छ होइन, बाइक चलाउनु त मलाई सजिलो आयो होइन पहिलाभन्दा, अहिले त धेरै इजी लाग्यो क्या। गाइज यही है देवचुली जाने बाटो चाहिँ होइन, बाटो सानो छ तर कतापट्टि यो डाँडा हो थाहा छैन होइन। हामी जाँदैछौँ होइन, हाम्रो अगाडि चाहिँ हाम्रो बाइकर सौगात छ होइन। बाटो चाहिँ एकदम काइदा छ है, चलाउन चाहिँ मजा छ। दलदलेबाट हामी चाहिँ भित्र छिरिसक्यौँ होइन। हेरौँ अब कता कता गइन्छ यताबाट। बाटो चाहिँ यही हो भन्ने कुरो थाहा भयो होइन। यताबाट सायद लेफ्ट साइड होला जस्तो लाग्यो है। लाइटिङ सिस्टम थाहा हुन्छ नि त, राइटिङ देख। अब यताबाट राइट साइड यहाँ च्याप्पा छिर्ने होइन।
प्याक छ क्या है गाउँको गाडी यार, यस्तो भ्यागुते जिप है। हामीले पहिले पहिले सानोमा भ्यागुते जिप हुन्थ्यो कि त्यसलाई, भ्यागुते जिप त हो नि, गाउँ जाने गाडी होला सायद, यता देवचुली जाने गाडी होला जस्तो लाग्छ मलाई चाहिँ। यस्तो प्याक छ कि गाउँको ड्राइभरलाई त मान्नै पर्छ क्या है, जस्तो बाटो पनि चलाउन सक्ने क्या गाउँतिर चाहिँ। हामीले यही बाइक त लान सकिनँ अफरोड खासै, गाउँको लागि गाउँको मान्छेसँग त हामीले सकिन्न हेर। गाउँको ड्राइभर चाहिँ कडा हुन्छ कि जे भने नि, बाइक चलाउनु गाडी चलाउनु यो बाइक चलाउनु जे पनि कडा चलाउँछन् कि त्यतातिर मान्छेले चाहिँ। अब कतापट्टिको डाँडो थाहा छैन होइन, देवचुली त पुरै अल्कोमा छ हुनुपर्छ पक्कै मेरो विचारमा चाहिँ होइन। अब हेरौँ, अब धेरै नखिचौँ भन्दा भन्दा हामी त खिचिरहौँ होइन। यो डाँडो पुरै घुम्नुपर्छ, ऊ माथि देखियो नि डाँडा, माथिको भ्यू हेर्नु सक्नुहुन्छ होइन। हो त माथिको डाँडा छ नि, हामी यताबाट घुम्दा घुम्दा माथि पुग्नुपर्छ है। म चाहिँ बिस्तारै बिस्तारै गर्छु होइन, सौगात चाहिँ रहिरहेको कुदाहा, किन भन्दा उसको त एक्सआर हो नि त, मेरो फेरि एनएस हो। खास त अब एक्सआरको भन्दा पावर चाहिँ एनएसको हुन्छ होइन, जसले जे भने पनि। तर चाहिँ उसको चाहिँ अफरोडको लागि बेस्ट हो कि एक्सआर चाहिँ। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ, त्यस्तो कुदाउन आउँदैन खासै। बाइक यस्तो छ टायर गयो पछाडिको होइन। तर माथिको चाहिँ भ्यू चाहिँ कडा देखिएछ होइन केटा हो। हामी चाहिँ कहाँ पुग्ने? माथिबाट झन् दामी देखिन्छ भ्यू चाहिँ त दामी। हामी यो टाइम चाहिँ दामी लाग्यो मलाई है, दामी टाइममा आयो क्या हामी चाहिँ। हुन्छ हुन्छ ल। अब चाहिँ हामी चाहिँ माथि गएर भेटौँला नि त, अफरोड छ अलिक धेरै खिच्छ नि फेरि लामो हुन्छ है भ्लग चाहिँ। त्यति लामो चाहिँ नखिचौँ है, खिच्दिनँ भन्दा भन्दा खिचिहालेँ है। त यस्तो बाटो छ है, आमामामा बाटो देखेर डर लाग्छ हौ, कति गाह्रो छ भ्लग बनाउन, कहाँ सजिलो छ र। जाऊँ जाऊँ। मेन कुरा चाहिँ यहाँको चाहिँ ठाउँ हेर्न सक्नुहुन्छ है, यहाँको ठाउँ अनि भ्यू यस्तो बवाल छ के, यस्तो कडा देखिएछ है। हामी चाहिँ एकछिन यहाँ बसौँ, यस्तो बवाल देखिएछ है। आमामामा कस्तो कडा देखियो त यार, अनि सौगात कस्तो बवाल देखियो त। ठाउँ चाहिँ यस्तो बवाल छ है, यतातिर हेर्न सक्नुहुन्छ तपाईँले। यत्रो घुमेर आइयो यार, अझै माथि है,
अझै ऊ त्यो घर देख्छबाट अझै विन्डमिल त माथि हो क्या अझै।
अझै माथि हो।
ऊ त्यो घरसम्म पुग्नु, त्यो माथि देखियो नि टावर, टावरसम्म पुग्नुपर्छ।
अँ कि त्यो घर देखियो नि, त्यो घर अन्त माथिको टुप्पा। आमामामा हेट
अब कहाँ हो त, हिँडेर जानुपर्छ भन्थ्यो क्या, मलाई पनि ठ्याक्कै थाहा भएन।
त सोधौँला नि।
उयो उता देखियो नि घर, त्यहाँसम्म पुगेर फर्काएको बाइक पङ्चर भएर।
अँ यहाँ चाहिँ कडा देखिएछ है, यतातिर चाहिँ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। त हामी गर्मी महिनामा आएको भए दामी हुन्थ्यो अझै,
होइन, अहिले चाहिँ बल देखियो।
अहिले पनि बवाल देखियो है। मलबाट पनि खिच्नु पऱ्यो अलिअलि है। कति बज्यो? 3, 3:30 भइसकेको छ। कस्तो आउँछ मलबाट एकछिन खिचौँ होइन, त्यति राम्रो त छैन, त्यही पनि यसो खिचिदिउँ न आएको बेलामा।
गाडीले भिडियो बनाउनु।
आएको बेलामा सर खिचिदिउँ न, यस्तो दामी ठाउँमा आएको बेलामा होइन। केही देखिएन कि फेरि। यतातिर चाहिँ सही लाग्यो मलाई। फेरि यतातिर चाहिँ यस्तो भ्यागुतो जिप आउँछ कि, यो चाहिँ फेरि गाउँको हिरो हो बाइक, यो गाडी चाहिँ होइन सौगात, यो गाडी चाहिँ गाउँको हिरो हो क्या फेरि। त्यो माथिको देख्यो चाहिँ देवचुली होइन। अब यहाँ अझै अलिक उता मुनिबाट बाटो छ, त्यहाँबाट चाहिँ 3 घन्टा लाग्छ अरे हिँडेर जानलाई होइन। हामी यता उइल मिल छ होइन, हावाबाट चल्ने मिल होइन, हावाबाट चल्ने मिल है।
यता उइल मिल छ होइन, अलिकति अगाडि हामी पहिला उइल मिल जान्छौँ। उइल मिल गएर अनि हावाबाट चल्ने मिल छ होइन, त तपाईँहरूलाई देखाउँछौँ होइन। त्यसपछि अनि हामी चाहिँ देवचुली कति टाइम, अब कति टाइममा गएर आइन्छ हामी होइन, अनि त्यो अनुसारको हामी चाहिँ उता भ्यायो भने चाहिँ देवचुली जान्छौँ होइन। त्यो डाँडा हो देवचुली, त्यो टाढा देखेँ तपाईँले देख्नुभएको भएन यहाँबाट चाहिँ। अब पहिला हामी चाहिँ उइल मिल जान्छौँ अनि कुरा गर्छौँ है। ल है, हामी चाहिँ यहाँ उइल मिलमा आइपुग्यौँ होइन। हामी चाहिँ उतापट्टि देवचुली जानलाई अझै भ्याएन होइन, ठिकै छ। अब किन भन्दा अलि त्यहाँ जानलाई पनि 2-3 घन्टा लाग्छ अरे होइन। हामी चाहिँ त्यहाँबाट चितवनबाट चाहिँ 2 बजीतिर हिँड्थ्यौँ होइन। अनि यहाँ चाहिँ उइल मिल छ होइन, यो चाहिँ तपाईँको हावाबाट चल्ने मिल होइन। खतरा घुम्यो कि अहिले तपाईँ हेरिसक्नु होला होइन, खतरा घुम्यो दुइटा छ। अनि तपाईँको चाहिँ अगाडि चाहिँ मिल छ होइन। हाम्रो बाइकर सौकत हाम्रो अगाडि छ होइन। अनि बाइकर सौकतलाई एकचोटि गएर तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ होइन, बाइकर सौकत भनेर। उसले नि राम्रो राम्रो भ्लग हाले होइन, पहिला एउटा मात्रै भ्लग छ उसको, अब बिस्तारै बिस्तारै भ्लग हाल्दै गर्छ होइन। अब राम्रो राम्रो भ्लग बनाउँछ उसले पनि, उसलाई पनि सपोर्ट गर्नु होला अनि मलाई पनि सपोर्ट गर्दै गर्नु होला। तपाईँहरूको मायाले चाहिँ हामी यति धेरै मिहिनेत गरिरहेछौँ होइन। हामी चाहिँ उइल मिल हो, हामी चाहिँ खास हामी देवचुली जाने कुरा थियो होइन, तर चाहिँ हाम्रो देवचुली जान हाम्रो चाहिँ हामी सकेनौँ। अब रात पर्न थाल्यो, अब फर्किनुपर्छ नि त हामी घरतिर होइन। केही छैन, अब तपाईँहरू ढुक्कले बस्नु होला। अब तिहार लागेको बेलामा अब पर्सि त नि तिहार होइन। अब हाम्रो देवचुलीको भ्लग चाहिँ म ढिलो चाँडो भनेको कहिले हुन्छ थाहा छैन होइन। अब त्यसलाई नै ल्याउने कोसिस गर्छु हामी। त्यसको लागि चाहिँ हामी चाहिँ बिहानै आइपुग्नुपर्छ क्या यो ठाउँमा चाहिँ होइन। अनि यहाँबाट पनि 3 घन्टा लाग्छ अरे। अनि अहिले कति बजिसक्यो, 5 बजी लागिसक्यो होइन। अनि फर्किनु त रात पर्छ, बाटो पनि कस्तो छ नि त। यो यसरी सपोर्ट गर्दै गर्नु होला। हाम्रो यता बाइक सपोर्ट लगाइदियो है। अब चाहिँ हामी चाहिँ अब निस्किनु लाग्यो यहाँबाट होइन। हामी चाहिँ उइल मिल पनि के अरे मिल भनेर उइल के अरे फेन होइन, उताको उइल फेन चाहिँ हामीले हेरिसक्यौँ होइन। अहिले चाहिँ मैले मिल भने त मिल होइन रहेछ, यो फेन रहेछ होइन। यहाँबाट चाहिँ बत्ती ऊ हुने रहेछ के भन्छ अरे बत्ती के भन्छ सगत, यहाँबाट बत्ती यो फेनबाट के बत्ती निकाल्ने होइन, बत्ती चाहिँ बत्ती निकाल्ने रहेछ होइन। अनि यता हाम्रो चाहिँ अगाडि चाहिँ हाम्रो यता बाइकको सौगत छ होइन। अनि यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो है। अब हामी निस्किनुपर्छ, एकदम ढिलो भइसक्यो होइन। अनि हाम्रो देवचुलीको हामी चाहिँ देवचुली उतापट्टि हो, हामी त जान सकेन, अझै त्यहाँ जानलाई 3 घन्टा लाग्छ अरे होइन। करिब हामी चाहिँ अब नेक्स्ट टाइम मिलाएर आउँछौँ होइन। हाम्रो पार्ट 2 चाहिँ हामी निकाल्छौँ होइन। अब ढिलो चाँडो भनेको कुरो हो। अनि यता हाम्रो सौगत, यता बाइकर सौगत छ, केही कुरा भन्नु छ नि भन है, भन न यार, केही छ?
केही छैन मेरो त अहिलेलाई, जाडो भयो लास्टै।
कतिको जाडो छ भन त?
अहिले त लास्टै जाडो भयो मलाई त यहाँ।
यहाँ माथि आएको एकदम जाडो भयो होइन। गर्मी महिना नि लास्टै जाडो हुन्छ अरे, जाडो महिना त्यसै जाडो भइहाल्यो कि होइन। अरू केही कुरा छ भन्ने?
अहिले त्यस्तो केही छैन, दाइको च्यानल सब्सक्राइब गरिदिनु, मेरो नि हेरिदिनु, त्यही हो।
त्यही हो, हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन। अब चाहिँ त्यही, अरू कुरा केही छैन। अब भिडियो चाहिँ तपाईँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला है।